Hello everyone, namaste. This is Punki Rai. Welcome to my YouTube channel. Welcome to my new another video. अनि आज म चाहिँ तिब्बत दाहरूकोमा छु।
हेलो नमस्ते सम्पूर्णजनामा पुङ्की युट्युब च्यानल हेर्नुहुने सम्पूर्णजनाले युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु होला, साइडमा भएको बेल आइकन पनि बजाइदिनु होला र भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
सही हो, ओ सही हो।
हामी चाहिँ अहिले खेतबारी खेततिर जाँदैछौँ पानी हाल्न र हाम्रो सानो गार्डन छ लेमन खेती, त्यतातिर यसो रमाइलो गरेर आउनेछौँ।
तपाईँहरूको खेतको नाम के हो?
बरबट्टे खेत भन्छ, नहर, हजुर नहर भन्छ
बरबोटे। फेरि खेतहरूको सबको नाम हुन्छ नि होइन हाम्रोतिर त?
एकदम। यो भन्छ गहिरा खेत भन्छ, बरबट्टे सिम खेतहरूदेखि लिएर नहर खेत भन्छ, सबै नाम हुन्छ, आफ्नै हुन्छ।
सब खेत होइन। यो चाहिँ यो तपाईँहरूको गाउँको नाम पनि भनिदिनु न।
हजुर यो चाहिँ राइटोल हो हाम्रो गाउँको नाम चाहिँ।
राइटोल है।
अहिले चाहिँ हामी ठिक्क नेर्पाको अध्यक्षको घर मुनिबाट छौँ।
को घर? को घर? अध्यक्ष घर चाहिँ यहीँ माथि होइन?
यही हो माधव अध्यक्ष माधव राईको घर मुनिबाट।
सही हो। तपाईँहरू खेत कति टाइम लाग्छ अब पुग्न हामीलाई?
लगभग 3-4 मिनट लाग्छ होला।
ए यतातिर नि
नजिकै सबै हाम्रोतिर चाहिँ सुन्तलाहरू रोप्छ यसरी रोडको छेउछाउ।
यो लहरो फल्छ होला नि त।
हजुर सुन्तला एकदम राम्रो छ, सुन्तला लेमनहरू छ पुरै।
हिजो राति पानी परेको परेन?
हिजो परेन हाम्रो त्यो शीत झरेको,
सही हो। बाटो त्यसो अलिक
यसपालि खनेको बाटो हो, त्यही भएर यो घाँसहरू चाहिँ यसपालि राम्रो छ बाटो, आउने झन् राम्रो बन्दैछ।
राम्रो। यो खाल्टाखुल्टी भइसकेको छ है। यो बलले
त्यो अस्तिको अर्को बाढीले गर्दाखेरि भलले गर्दाखेरि भत्काइरहेको छ। अब चाहिँ हामी रोड छोडेर गल्ली बाटो हिँड्दैछौँ।
सानो एउटा पुल आइहाल्यो। कुन खोला हो यो? आएछ त, भर्खर पानी लाउँदो रहेछ है यहाँ चाहिँ।
यो हजुर यो विष्णुले खोल्सा भन्छ, खोला
भर्खर पानी फर्काएको रहेछ यो खेतमा लाउनुको लागि। तपाईँहरूकोमा यही पानी लाने हो?
होइन। यहाँ दिउँसो चाहिँ हाम्रो रोपाइको लागि तल लान्छ, अनि यो राति चाहिँ खेतमा लाउँछौँ।
ए राति चाहिँ कसले जसले
जसले सक्यो उसले लायो।
जो अलिक चलाक छ उसैले मात्र लाग्नु पायो होइन?
हजुर अहिले अब किसानहरू चाहिँ भेट्न पऱ्यो भन्दै चाहिँ राति पनि खेतमा भेटिन्छ र दिउँसो पनि खेतमा भेटिन्छ यो समयमा चाहिँ।
त्यही त नि, त्यही त।
र
अहिले माना रोपेर मुरी उजाड्ने समय हो नि त हाम्रो पहाडतिर पनि, किसानहरूको चाहिँ विशेष होइन
हजुर एकदम हजुर किसान एकदम यिनीहरूको बाउ मर्दाखेरि पनि बाउलाई चाहिँ घरमै त्यो के भन्छ छोपेर राखेर अब खेतमा जाने समय हो क्या चाहिँ यो समय यस्तो
यो। आम्बो
किनभने मान्द्रोले छोपी जाने अनि आफू चाहिँ खेतमा गएर काम गर्ने।
अबे यो तपाईँहरू के ए
यही हो गोठहरू, यही हो लेमन खेती, खेतहरू यताउता घर।
के रे के खेत पो भन्नुहुँदै थियो?
यो चाहिँ नहर भन्छ, यो नै त्यो तल यो देखिएको चाहिँ बरबटे।
बरबोटे नहर चाहिँ कसले खन्ने हो नि?
यो पहिले वीरेन्द्रको पालामा खनेको सबभन्दा पुरानो नहर हो यो, वीरेन्द्र राजाको पालामा।
ए
अनि यहाँ वीरेन्द्र राजा पनि आएको थियो क्या, आएर चाहिँ अनुगमन गरेर गएको।
ए हो र।
सबभन्दा पुरानो नहर यही हो नेर्पाको। नेर्पाको सायद खोटाङै हुनुपर्छ।
वीरेन्द्र राजाको पालामा नहर खन्दा राजै अनुगमनमा आएको।
हजुर खनेर हजुर राजा नै हेलिकप्टरमा अनुगमनमा आएर अनुगमन गरेर जानु एकदम।
राजाहरू यार खतरा है, किसानहरूको मर्म बुझेर होइन नहर कस्तो बनायो भनेर हेरिदिनु समेत आइदिने के।
हजुर हजुर राम्रो हो।
अहिलेको चुतिया नेताहरू पहिरो गयो, अब पहिरो गएर मान्छे मऱ्यो भने पनि हेर्नु आउँदैन के। यो चाहिँ तपाईँहरूको गोठ हो?
हजुर यो गोठो चाहिँ पर राख्ने, कहिले काहीँ आउँदाखेरि यसो गोरुहरूलाई मल बनाउने ठाउँ हो।
त्यही त नि, मल बोक्नुखेरि गाह्रो हुन्छ होइन। यो कहाँ लाने बाटो खनेको?
यो नर्कै बाटो, यो चाहिँ सामान ढुवानी गर्नको लागि बाहिर अब योजना पर्दा
ए अस्ति नि।
दिक्क जान्छ यो बाटो नि पुग्छ, चल्छ।
ए पुग्छ, चल्छ। ए दामी बस्ने ठाउँ बनाउनु भएको रहेछ है। घाँस राख्ने ठाउँ के बस्ने?
बस्ने ठाउँ यो चाहिँ यहाँ बस्ने सट्ट अब नेट चलाउने रमाइलो ने खेतहरू यही नै हो मेरो खेतहरू।
ए आम्मा दामी रहेछ है। ल यो पानी भएको तपाईँको पसेछ त पानी हिजो है।
हजुर पानी हजुर यसो दुलो परेर सुक्खा हुन्छ भने।
यो पारीको गाउँहरू भनिदिनु न कुन कुन हो?
यो पारीको गाउँ चाहिँ मछा भन्छ, नेर्पा नै पर्छ।
यो हजुर मच्छा गाउँ।
हजुर मछा गाउँ भन्छ। अनि यो स्कुल सानो देखिएको ठाउँदेखि चाहिँ यो एरिया सबै नेर्पा भयो। यहाँ उतादेखि दोर्पा पर्छ।
दोर्पा चाहिँ कहाँदेखि त? उ त्यो अँ अँ
यो घरदेखि यता नेर्पा पऱ्यो, यो घर छ नि 1 2 3 यो घरदेखि सबै यता नेर्पा पऱ्यो, यो घरदेखि उता दोर्पा पऱ्यो।
हजुर यता चाहिँ दोर्पा
यो घरदेखि सिधै यसरी को नाम्दै नाम्दै माथि यो ढिक्कुरेदेखि यता नेर्पा पर्छ, ढिक्कुरेदेखि उता दोर्पा पर्छ।
नेर्पा माथि अँ है।
अनि यो जङ्गल पनि आधी अब नेर्पा पऱ्यो यता आधी, उता दोर्पा पऱ्यो। फेरि
अँ यो माथि गीत दिएको जङ्गल कसको?
गिद्धे जङ्गल यो नेर्पा पर्छ, फेरि गिद्धे उता चाहिँ दोर्पा पर्छ।
नेर्पा। ए ए आजको वेदर चाहिँ अति दामी होला जस्तो छ है होइन?
एकदम राम्रो छ।
घाम घाम लाग्ला जस्तो छ। कहाँ पानी फिर्काउनु जाने जाऊँ न।
लगाइसक्यो भने त हेर्न आज घुम्न आउँछ।
ए हो, त्यो चाहिँ टन्न रोप्नु भएको रहेछ है यहाँबाट।
यो सब उहाँले तिब्बत दाइले रोप्नु भएको रे, यो सुन्तला कागती रोप्नु भएको रहेछ।
आजै हजुर
बेसी चाहिँ के कागती रोप्नु भएको छ?
कागती भएदेखि
सही हो, कागती नि अलिक उ छ नि त, एक्सपेन्सिभ छ नि त होइन?
हजुर एकदम
ए फल्नु थालिसकेको छ, टन्नै फलिसकेको छ ऊ त्यतातिर।
हाम्रो भिजन भनेको चाहिँ पोहोर पराएको चाहिँ के थियो भनेदेखि यो एरिया चाहिँ सबै हामीले चाहिँ कागती रोप्ने भन्ने एरिया थियो कि सबै।
हजुर। अँ अनि
भरे अलिकति यहाँ जग्गामा मिलेन, यहाँ हाम्रो बाबाको जग्गा यहाँ थोरै परेको गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब म कागती नरोप्ने धानै रोप्छु भनेर गर्दा चाहिँ हामीलाई होइन माधव दाईको यहाँ छ, मेरो माथि भोगेन दाईको त्यो छ अहिले त्यो कागती छ तल।
के? अँ
हामीले यो पटै रोप्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ भनेर सोच्थ्यो।
त्यही त, अति दामी हुन्छ। ए अँ कहाँ कसको गोरु
तर यो हुन्छ र सक्सेस अब एक दुई वर्षमा। त्यो कसको गर्नु
केही अनि धान यहाँ पस्दैन?
धान अब खाँदैन पस्दैन
त्यो चाहिँ चौतारा, कसको चौतारा हो नि?
यो माथि टुप्पा भन्छ, यो त राजपाल भन्छ।
पहिलेतिर हाम्रो अब यस्तो थाटी चौतारा बरपिपल रोप्ने चलन थियो मान्छे मरेपछि, तर अहिले प्रायः यस्तो चलन हराइसकेको छ। कतै कतै चाहिँ देख्न पाइन्छ।
ए यो सबभन्दा राम्रो छ। मैले पहिले युट्युबमा हालेर राखेको थिएँ धान पहिले भएको अरे यता यता हाम्रो एरिया गजब छ खेत।
ओहो हो, आमामा गजब रहेछ नि त खेत है। के खेत हौ यो?
हजुर वाच्चु फेरि हजुर
के खेत हो यो? वाच्चु गइरा मानामुरी त फल्दैन नि धान
हजुर झन् झनै चाहिँ हजुर यो राम्रो यो सिम खेत हो कि पानी उम्रिने चाहिँ माथितिर पानीको सबै भन्नु
है? हो। ए बिहान बिहानै त्यो दिदीहरू कोदालो बोकेर पानीमा को हन्टिङमा।
पानीको मलाई भनौँ न।
आमामा अति दामी रहेछ है अब यो वाच्चु खेत त।
कोही बेला
कसको खेत पर्छ नि यो त यो?
यो माथि गुरुङ सन्जु गुरुङहरू पर्छ, यो देखे माधव दाईको।
हजुर यता
अनि यो माथि गुरुङहरूको पर्छ, के गुरुङ भने राम गुरुङहरूको।
यो गुरुङहरूको नि त छ है खेतहरू।
हजुर सबै गुरुङहरूको खेत हो यो चाहिँ,
ए यो
यो एरिया चाहिँ। अनि पर चाहिँ गुम्नेमाको भन्छ।
निमाको।
यो छोडेको जग्गा चाहिँ यसपालिदेखि त्यो अलिकति कमायो, अनि अलिकति त्यो बाँधेको छ।
हजुर
पहिले यहाँ घटना हो कि मान्छे मऱ्यो, त्यो जङ्गली बिरामी रहेछ, रामजित गुरुङ भने कि, अनि त्यो ढलेर गर्दाखेरि यहाँ पानी लाउन आएको रहेछ, मुन्डो भसाएको रहेछ।
के गर? अँ अँ अनि त्यही भएर खेत रोप्नु छोडेको?
अनि फेरि यसपालि चाहिँ यहाँकोले किनेर
ए ल
बाटो खेत तलैसम्म सबै तल यो एरिया पुरै।
यो के खेत हो यो?
हजुर यो 20 मिनट भन्छ।
यो चाहिँ बिसमुरे, बिसमुरी फल्थ्यो क्या पहिले?
हजुर 20 मिनट। 20 मिनट अहिले अब अहिले पनि फल्छ यहाँ।
बिसमुरी कहाँ?
राम्रो फल्छ यहाँ,
बिसमुरी आमामा डह्रो कतिमा बिसमुरी फल्ने हो?
राम्रो फल्छ यहाँ। यो यहाँदेखि यो एरियामा यो यति धेरै यतिमा
यतिमा बिसमुरी फल्ने। सो यसको नाम बिसमुरी।
20 मिनट 20 मिनट 20 मिनट
सही हो। खेतहरूको फेरि आफ्नो आफ्नै नाम राखिदिएको हुन्छ बुढाहरूको, लास्टै उ हो चिन्नुको लागि।
हो त्यो चिन्नको लागि।
त्यही त नि,
अब एउटै खेत राख्यो भनेदेखि त कहाँ कसो खेतमा जाने, के गर्ने, कसो काम गर्ने,
कहाँ त्यही त। अँ यो खेताला राख्नुको लागि लोकेसन पनि है।
लोकेसन पनि। अनि मेरो जग्गा 20 मिनट छ, बरबटेमा छ भनेर सहज क्या।
अँ अहिले चाहिँ फेरि हामी तिब्बत दाहरूको घरमा आएको छौँ, पानी सानी लायौँ भने। यो चाहिँ तिब्बत दाहरूको घर तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको वेदर चाहिँ अति बवाल दामी छ। अनि यो चाहिँ दाहरूको आँपको बोट, अनि यहाँ चाहिँ कफीको बोटहरू रहेछ। अनि यताबाट चाहिँ दिक्तेल बजार दामी देखिन्छ। यो चाहिँ दिक्तेल बजार अनि यो चाहिँ देवीथान। अति सुन्दर छ आजको वेदर पनि। अनि यो चाहिँ राइटोल, यहाँनिर चाहिँ दाहरूको धारा रहेको छ पानीको, GWS। यहाँ चाहिँ एउटा ढोल पनि रहेको छ। यो चाहिँ हाम्रो राईहरूको प्रायः घरमा सबकोमा हुन्छ। यो चाहिँ हाम्रो गहना जस्तै हो। कहाँबाट ल्याउनु भएको? दसैँको लागि अहिले नि कमेरो?
अलि
कसलाई
भेट्नु साह्रो माया लागेर।
कहाँ ल्याइदिनु भएको? यहाँ बाजेहरूकोमा?
हजुर।
ल ठिक छ है,
ए भाने जानुहोस् है त।
जानुहोस् है। अरे यो चाहिँ हाम्रो छोरी तिब्बत दाईको, उसको नाम चाहिँ भनिदिनु न,
उहाँको नाम चाहिँ, छोरीको नाम चाहिँ रोस हो, असार 1 गते जन्मेको, 11:30मा।
रोस, असार 1 गते। ओ अहिले के अरे ऊ हुनु आँटेछ है अब 1 मन्थ।
अझ 1 मन्थ हुन लाग्यो
उसको नाम चाहिँ रोज, नयाँ मान्छे हाम्रो है।
रोस।
तपाईँहरू पनि बच्चामा यस्तो क्युट हुनुहुन्थ्यो कि हुनुहुन्थेन कमेन्ट गर्नु है।
म चाहिँ म चाहिँ थिइनँ होला, ऊ चाहिँ इन्टरकास्ट भएर होला, अलिक राम्रो हुन्छ।
अँ अरे ए हो, तपाईँहरू इन्टरकास्ट हो?
हजुर, म राई, ऊ चाहिँ तामाङ हो, त्यही।
ए हो। दाइको चाहिँ कति वर्षपछि लभ स्टोरी सफल भयो दाइ?
मेरो चाहिँ म 4-5 वर्ष, 5 वर्ष लगभग होला।
5 वर्ष माया प्रेममा बस्नुभएको?
हजुर, कुवेतमै हुँदाखेरि लभ परेको थियो।
ए
त्यो चाहिँ नि
कसले प्रपोज गरे नि?
प्रपोज चाहिँ हाम्रो यस्तो भयो, अब मेरो उहाँ चाहिँ के थियो भनेदेखि अब स्मल भन्छ एउटा एप्स भन्छ, त्यो गीत गाउने एप्स हुन्छ।
ए ए ए
त्यहाँ चाहिँ म चाहिँ के गर्थेँ भनेदेखि अब जो मान्छेको अब गरिबहरू छ, भोइस राम्रो छ अनि पैसाहरू तिर्नु नसक्ने, एल्बम निकाल्नु अब नसक्नेहरूलाई चाहिँ मैले अनलाइन खोजी गर्थेँ।
ओ हजुर।
अनि अनलाइन खोजी गर्दा चाहिँ उहाँको साथीहरूलाई भेटाएँ मैले, उहाँहरू पनि छ, भोइस राम्रो छ भन्दाखेरि चाहिँ उसलाई कहाँदेखि गीत गाउनु चाहिँ जान्दैन थियो, कसले ग्रुपमा एड गरेछ, ग्रुपमा एड गरेपछि त्यहीँदेखि अब बोलचाल हुँदा हुँदै यता हुँदै, तर हाम्रो त्यस्तो प्रपोज चाहिँ गराएर भएन, अब बोलचाल यताउति हाइहेल्लो भयो, त्यो हुँदै बिस्तारै बिस्तारै गीतै गाएर, गीत गाएर नाचेरै हो।
भाउजूलाई? ओहो सही सही हो सही। गीत गाएरै भाउजूलाई पटाउनु भएको लाई सही हो। ल
ए गीत गाएको उपहार यहाँ छ, एल्बम यहाँ छ, रोस एल्बम अब चाँडै आउँदैछ बजारमा।
गीतको एल्बम एल्बम रोज एल्बम। ओ सही हो सही।
तितापाती पो आएन त।
आउँदैछ।
नबने नवा थाया दिगी तेन्दो त उनी नाराना शिउसी कोमाको फर्का गे मेरोको लुखुल चिङ्गी नाङदो त माउ लाम छेम्बो रि छेम्बो दिगी तेन्दो त माहो लुङसा दिगी तेन्दो त सिंसा काङसा दिगी सदा रिसो सिगी ngो परातो सदा छनाम दिगी तेन्दो त यसो निमा ताबो त यसो दावा ताबो पाती बरा माला बरा सया पोखरी थाम्जे सुन कोसी ताबा कोसी अरुण भरुण थाम्जे दिर माहो लबे लालो सीताबा थाम्जे माहो।
अलिकति पानी पनि दिन्छ। एकछिनमा त्यो छरिदिन्छ क्या।
के हुँदैन, सातो अलिकता खसमस भएको छ, के हुँदैन त। तल बोजू त म सक्दिनँ भनेको हो।
तल बज्यो है पिटीमा
अँ हो त,
झगडपाले त गयो छोडिदिएको नि,
ठाउँै थिएन। यस्तो हाम्रो बच्चाहरू केही हुँदैन, एकैछिनमा निको हुन्छ यो।
मजाले गरिदिनु है।
धामी हुँदो रहेछ नि त कि।
हजुर आमा,
मेरो त गुम्बा हेर्दा अचम्म लाग्दछ त आमा।
हजुर ठिकै छ बा।
मेरो दुईवटा परिवार ढाँट्दिनँ, आठ बहिनी छोरी एउटा छोरा मात्र हो।
काका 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 उता चाहिँ पहिला
हजुर।
यस्तो बोनी गरेर हिँड्ने मान्छे पनि होइन कि, तर मजाले पैसा हुन्छ, देश पनि हेर्छ, मुख पनि फेर्छ, राम्ररी जानु भने खताइयो।
होइन होइन, एउटा रहर त। हजुर हजुर।
अहिले त यी ठेकदारले गाडी पनि बन्द, हाम्रो उपाय केही पनि छैन। आनन्द बस्ने, अब रोड बेच्ने, सिमेन्टी मिसिन बेच्ने हो, डाङडुङ पैसा दिने, आनन्दले जाने हो।
काका हो काका त्यो उताको नभन्नु न, पहिला एकछिनमा भन्नु।
ए
ल
यहाँ भनेको उयसमा छ क्या।
नानीलाई चाहिँ राम्रो बाउ गरिदिनु नि।
सदुङको धनी रूपा सदुङको धनी तिमी हो, तिनतेरिलो चौधो वनला लास्का चौध पल्टनको धनी तिमी हो, जीवतको धनी तिमी हो, सत्य निशानी बाहुन ढोका साँची तिमी सात त सात पाताल तिमी पाइली नागा नाग तिमी हो, सेती नागा काली नागा ल जाला कुना थला कुना तिमी सरो मैदाली सरो सिकारी तिमी लावा लस्करको धनी जोजनबाट ओजा जिउको धनी तिमी तौस जाय तौस रानी एक्लै सिकारी बकाले सिकारी चकमाके सिकारी खेलुवा सिकारी घाँस बन्दुकिनी तिमी हो। तिमीले सुन धनुका रूपा धनुका तिमी लिन्ता डुल्दामा तिमी त्यहाँदेखि हेर परमेश्वर यो सत्य साँचिलो पूर्वमाई अरुण वरुण सुनकोशी ताबा कोशी मिथुन कोशी साँची र साँसे राजा साँचो रानी अगर बगर चार
माथिबाट रसी झार नि कान्छ एकवटा उहिलेबाट उधारो रक्सी पार्नु नभ्याएर आउँदा ट्याक्कै
आमा यो बाह्र सबै मलाई म पैसा दिन्छु।
चौरासी बाहुन ढोका साँची यो मोरपरे ज्वरो दिने तिमी काम ज्वरो दिने हात खुट्टा पाउ पस्टाना खाने कुद्ने पोल्ने तिमीले सपन विप्न तिमी उल्टी पल्टी गराउने तिमी यो सुन संसारी रूपा संसारी बाह्र अवतार चौरासी चोला सया पोखरी।
उनीहरू आउने कालले दिएको छैन क्या, 8-9 हजार छ कि दामी निस्किँदो रहेछ यसमा।
यो सेरा फेरामा तिमीले उँभो हिँड्ने होला खाप्सके उँधो हिँड्ने लाठी डम्फुकमा
कति एक पाती हुन्छ कि दुई पाती?
एक पाती हुन्छ होला, अलिकति हुन्छ।
लाठी खचङमा तिमी यो महाराजा यो महारानी तिमी
एक पाती आमा।
अन्त
सत्य निशानी क्षमाको तारा कुरा कुरा स्याउ बिन्ती माग्यो कुम बिन्ती माग्यो।
बाह्र पनि खान्छ कि मजाले फुक्नुहुन्छ क्या।
अघि त्यहाँदेखि हेर परमेश्वर यो पाती बराव कुम्भ कर्ण साँची तिमी साया पोखरी साँची तिमी मेचेको चाहिँ खानसामा सुक्सारीको धनी। ल कस्तरी मदल तिमी पापिरा चिल्मे टापे कस्तरी मदल गोर बिरामारीको धानी तिमी सुना खानी टाबो खानेको धानी तिमी।
मेरो त्यस्तै कस्तो कस्तो मान्छे
ल सत्य निशानी गुरु केन बाँधी त्यो अग्नि झोला तिमी।
मजाले फुक्नुहुन्छ,
मजाले फुक्न सक्यो भित्रभित्रै फुक्नु पऱ्यो।
ल पूर्व बाँधो पश्चिम बाँधो उत्तर बाँधो तिमी त्यहाँदेखि अग्नि ज्वाला बज्र ज्वाला बाँधो महागुरु चल सलमा गुरु चल बज्र गुरु सत्य निशानी सुना फुको अचित पाती हो।
नातिले भिडियो
ल अनि चलामा तिमी यो वज्र ज्वालामा तिमी सत्य निशानी
दामी छ। एउटा केही पनि कटेको छैन।
त्यो र अनि यो मिल्दै मिल्दैन नि।
छोड्दै
त्यो कति भन्नु
धित्र त्यहाँ चम्केन लानाम छेबे मोटो थाङबे तकी कल्बाला उर्केन पेमा जुङे नामछोला सङ्गे छोता छनामला गुरु पेमा रोजी होमा आहु
यहाँ तपाईँ चाहिँ
सिस्टम
ngodo thama je da sangye parto chona cheki ngodo parato da
Newar भन्दा श्रेष्ठ भने कसैले बुझ्दैन, Newar भन्दा
हाम्रो कान्छीको बाउ मात्रै
ragi tala tenpa ta ma hu me khamdo cheki khama do shadala do muta shiri
हजुर
कान्छीले बुझ्दैछ क्या, बुझ्दैछ भनेको।
goma shiri goma sarva siddhiyama ma shindi na pasande na ba bakshi bulma khamso ong do do sisi giri wada wazam thamje du pra chugu lena so barga je mrawa goyi tenu ta nam chembo ri chembo te
बुझ्छ होला नि, बुझ्दैन होला। के थाहा त नि अब कहिले बाहिरतिर केही गयो,
तपाईँको त माइ तिब्बत रहेछ,
la ma
सधैँभरि घरमै बसेको त
अस्ति नै
सदैव ta tha
सिद्धियो होला।
छिचाइ भएको छ, त्यहाँ भिडियो पनि छ त।
re du bara sho tha ye ta ga la du bara
अस्ति यहाँ
दामी देखिँदो
sho
मैदानमा
रहेछ है।
ta o ma ho re du pra sho
होइन, त्यो खिच्दा मात्रै उतो हो कि
ए हो,
सदैव।
भरे हेर्दा त क्लियर हो।
ए
नानी तपाईँ खानुहोस्, त्यति नचापेको सत्य मिल्छ ल, दुध खान्छ नि होइन र?
अस्ति त यहाँले खाना खानु भएन नि यहाँ। अस्ति कसलाई पो जुठो पऱ्यो भन्दै थियो।
हाम्रै हो।
ए
म हो यति ल अलि सर्नु तपाईँ ल। छु लेनेसम त बस्न म ढुकु लेनेसम त बस्न म हो।
ऊ गर्नु थाल्नु है, ऊ गर्नु थाल्नु है।
तपाईँ चाहिँ आफै धामि उत्रिनु भएको हो?
म त छेछेरी सानैदेखि जम्ले मान्छे कि म विदेश बस्यो, नेपाल जारी खाइयो, खेती किसान टन्नै, सुँगुर फारम टन्नै छ, त्यो मठे एउटा छ त्यहाँ हाम्रै त्यो नाति हो।
ए ए हजुर हजुर। ए हजुर हजुर। ए ए हजुरको नाम?
मेरो चाहिँ वीरबहादुर शेर्पै भन्छ सिधै कुरो।
ए ए तपाईँलाई आफै कसैको छुई उत्र्या हो कि आफै?
हजुर म त आफसे गाह्रो पर्छ मलाई।
ए ए है।
मेरो बाउ त
हजुर।
त्यस्तोलाई भुइँ फुटो हावा भन्छ आफै।
यहाँदेखि नि मेरो बाउ पोसेर ठ्याक्कै गयो त्यो टाढा पोखरी बङ बङ मेरो बाउ गुरु पुरानो भनेको एकजना म छु, अब म सकेपछि सकियो।
ए ए हजुर हजुरको घर?
यस्तो मेरो बेलबाडी विराट चौक, मेरो दुईवटा श्रीमती हो, आठ बहिनी छोरी बस्ने त हाम्रो दाइकोमा।
ए ए हजुर। अनि ए अहिले बसाइ चाहिँ? ए ए हजुर।
मेरोमा
त्यही त्यस्तो मेरो लाइसेन्स भएको धामी मात्रै चल्छ कि हाम्रोतिर चाहिँ लाइसेन्स छ हाम्रो चाहिँ, त्यस्तो हुन्छ।
ए ए हजुर। ए ए हस्, धन्यवाद। ए ए ए ए हजुर है। ए ए हजुर।
हुन्छ हुन्छ।
होइन,
नातिहरू मछाले
हस्।
म यहाँ भित्र कुनामा छु, म कुनामा छु यहाँ।
हिजो तपाईँलाई देखेको पक्कै पनि पृथ्वीमा होला, होइन?
खै त्यही के भन्छ
त्यही बुढी मान्छे होला।
उता बाटोतिर जाँदै थियो, कुम्लो बोकेर उतादेखि घुमेर यस्तो आउँदो रहेछ कि
हो होइन मालाहरू के?
होइन, सानो सानो उता।
पहिला पनि कुम्लै बोकी हिँड्थ्यो पनि।
मैले कसले बजे एहे, म पो हिजो राति 9 गएको त फेरि एक्लै 9 बाटो हिँड्छ नि त।
कुम्लो बोकेको थियो। ल तपाईँ।